कस्ता थिए मदन र मुना, गर्छु माया त्योभन्दा दुई गुणा गलबन्दी। है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हेलो, धेरै पछि म यो भ्लग बनाउँदैछु। आज चाहिँ एउटा विशेष भ्लग छ। रमेश दाई, माइलो दाई कहाँ हुनुहुन्छ भन्नुभएको थियो, तर आज म दाईलाई पनि देखाउनेवाला छु।
चट्टै थोरै होला नि
हाम्रो यहाँ किचनमा छौँ हामी।
भान्जा खोलेको तपाईँकै हो।
यहाँ दाईले चाहिँ यसरी ढिँडो डाल्दै हुनुहुन्छ। अब हामी ढिँडो खान्छौँ। ल ए हाम्रो चाहिँ प्योर कोदोको यो गाउँ घरदेखि अस्ति रमेश दाईले
यहाँ देखा, यहाँ कोदोको पिरो यो ढिँडो हाल्न पर्यो नि त। लेख्छस् लि यता लि ल ढिँडो हाल्न पर्यो नि त, खालि मैले नै हाने।
ए ढिँडो
तर थोरै बसाल्नु भएको छ के अरे आमा, मैले त अब पिठो हाल्ने काम
कोदोको चाहिँ पिठो चाहिँ अस्ति दाइले गाउँदेखि लिएर आउनुभयो। फाइनल्ली उहाँ चाहिँ मेरो माइलो दाई
तपाईँ धेरै माया गर्नुभएको,
हो। धेरैजनाले ल माइला खै माइला खै, यहाँ तिनजना मात्र देखिए, माइला त हरायो, तपाईँहरूले माइलालाई वास्तै गर्नुहुन्न भन्ने कुरा आएको थियो। तर आज धेरै पछि यसरी हामी चारै भाइ सँगै हुने जुरेको छ है। दाइ पनि यहाँ अस्ति गाउँदेखि तपाईँको
तपाईँको होइन हाम्रै हो।
ए हाम्रो सरी हाम्रो त यहाँ सागपात के के यहाँ गोपी सोपी कोदोको पिठोहरू बोकेर आउनुभयो, घिउसु पनि ल्याउनु भएको छ। आमालाई कस्तो लागेको छ? धेरै पछि हामी चार भाइ सँगै हुँदा कस्तो महसुस भएको छ त?
मलाई खुसी महसुस भएको बाबु, रमाइलो लाग्छ, खुसी भएको।
एकदमै
चारवटा छोरा अब आफ्नो परिवारसित बस्दा खुसी नलाग्नु त कुरै भएन नि।
ल आमा पनि एकदम खुसी हुनुहुन्छ। धेरै पछि हामी सबैजनालाई एकै ठाउँ देख्न पर्यो।
के गिलो गिलो कि चाम्रो हो?
यता चाहिँ हाम्रो बाबा कस्तो गेस्टी गरेर तपाईँ अनि धेरै पछि चार भाइ सँगै देख्दा बाबालाई कस्तो भइरहेछ?
दबाई खानु एकदम खुसी महसुस भयो।
खुसी?
सधैँ यस्तै चार भाइ हाम्रो परिवार खुसी सुखी देख्न पाए हामीलाई त्यसै खुसी। सबै छोरालाई देख्दा एकदम खुसी भयो।
भाइ अब हाम्रो यो ढिँडो कति बेला रेडी हुन्छ त? अब कति टाइम लाग्छ?
अब ढिँडो त 5 मिनट रेडी पाइन्छ
ढिँडो बनाउन त ल 20-25 मिनट लाग्छ अब त भयो।
होइन कि अब का अहिले 20-25 मिनट लाग्यो, अब चाहिँ अलमोस्ट रेडी भइसक्यो।
20 मिनट भएको छैन नि, 20 मिनट भएको छैन नि।
छैन होइन, आज यो बेला बेला यो अलिक छोरीहरूको लागि चाहिँ ठिकै होला होइन।
ठिकै अँ तर त्यो थोरै पानीले गरेको मलाई
होइन अनि यो ढिँडोसँग के खाइन्छ त आमा? के मासु सासु होला नि केही?
मासु छ, भाङ्गाको चटनी छ।
ल भाङ्गोको चटनी पनि गाउँदेखि नै लिएको मासु।
दाल छ, सब्जी छ, हड्डी छ।
बाबालाई यसबारेमा चाहिँ बाबा नबनाऊ, किनभने तपाईँलाई थाहा छैन, आमाले बनाउनु भएको, तपाईँले अहिले खाइसक्नुभयो। छोराहरूलाई पनि नकुरी एक्लै एक्लै पहिल्यै खाने, यो चाहिँ अलि
बाबाको दबाई खाने टाइम भयो।
कहाँ हाम्रो बाबा कहाँ रोगी हुनुहुन्छ, कहाँ दबाई खानुहुन्छ?
खै खासमा चाहिँ खाना खाने अघि नै हो, अनि 9:30 बजे उठ्ने, 10 बजे उठेर अनि गर्दा चाहिँ होइन
नाइ, 10 बजे त खाना लगाउने भएन, 11 12 बजे।
होइन अब त्यो हिजो अलि बेलुकासम्म गफ गर्छ, अब अलिअलि निद्रा पनि पुगेको थिएन अस्ति सुटिङको कारणले। ल दाइ पनि आउनुभयो। यो चाहिँ हाम्रो के भन्ने होला, चार भाइको भेटघाटको एउटा सानो भ्लग।
होइन, यसो उहाँलाई धेरै माग आयो नि त
ए युट्युबमा धेरैजनाले माइला खै तपाईँ चारजना तिन भाइ मात्रै देखिने, माइलालाई व्यवस्था गर्ने भन्ने कुरा आएर अलिक गिल्लो नै भयो क्या।
यहाँ सानो सानो कुकरमा बनाएको देखाएको थिएँ, एक दिन बनाउनु पर्ला।
ढिँडो ल
स्याहार्ने कुकरमा
पानी अलिअलि घिउ तेल हाल्ने, पानी अनि र्यालेर उ गर्ने, पिठो हालेर घप्प सिटी लगाइदिनु नि चाम्रो हुन्छ भनेर देखाएको थिएँ।
ढिँडो पनि कुकरमा हुन्छ?
स्याहार्दा चाहिँ मात्रा मिलाउनु भयो होइन, पानीको र पिठोको मात्रा।
पानी र उ मिलाउनु पर्यो।
तिनजनाले मात्र हो र?
तैँले खानिस् के?
ए मैले नखाने कुरा भयो। ल ल कान्छाले चाहिँ ढिँडो नखाने कुरा भयो। कान्छाले दाइले कान्छाले।
कान्छो हुनुको अर्को पनि फाइदा छ, सबैजनाले खाएको भाँडा आफै माझेँ, तर मैले माझ्न पाइनँ किनभने आमाले सबैलाई केही भन्नु भएन। मैले माझ्ने बेला चाहिँ होइन म माझ्छु भन्नुभयो। मेरो आमाले मलाई यति धेरै माया गर्नुहुन्छ, अरूलाई भन्दा अलिक बढी माया गर्नुहुन्छ मलाई।
धन्न अरूले
ल हो कि होइन? ल भन आमा, आज सबैजनाले हेर्दै हुनुहुन्छ, 4000 मध्ये धेरै माया मलाई गर्छ कि गर्दिनँ? ल भन। हजुर भन आमा।
त्यो माया त सबैलाई एकै हुन्छ, कान्छो छोरालाई बढी गर्ने भने एउटा पहिल्यैबाट चलेको परम्परा भएर हो क्या न त।
होइन होइन, त्यो परम्परा तिमीलाई पनि त्यो लागु छ नि आमा, तिमीले पनि त्यो परम्परा मान्छे हो नि, हो कि ल भन।
बढी
हो त्यो चाहिँ साँचो आमाको मुस्कानदेखि नै थाहा पाएछ। फेरि यो फेरि आयो, फेरि माइल दाइ के हो दाइ, फेरि हजुरलाई रिस लाग्यो यताउति केही?
म यहीँ थिएँ त्यही, म यहीँ थिएँ, त्यही भएर मम्मीलाई अलिक गाह्रो भयो, तर ठिकै छ। कान्छो भाइलाई चाहिँ सबैले माया गरिन्छ होइन अलिक बढी।
चार भाइमध्ये सबैभन्दा गोरो छाला भएका दाजु, म चाहिँ सबैभन्दा अलिक कालो भनौँ न, अलिकति कालो छु दाइहरूभन्दा।
म मध्यम।
यता दाइ तपाईँ गोरै हुनुहुन्छ,
मेरो हावापानीले छिटो उ गर्छ, इफेक्ट पारिहाल्छ।
गाउँ गोरो यस्तालाई
गाउँ गोरो
गाउँ गोरो भन्छ।
हावापानीले छिटो छुन्छ क्या मेरो छालालाई।
दाइ, गाउँ गोरो, सबैभन्दा गोरो चाहिँ माइल दाइ हुनुहुन्छ।
त्यो कहीँ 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 गयो अर्कै भइहाल्ने, हावापानी चाहिँ अर्कै भइहाल्ने।
गाउँको राम्रो हुन्छ नि।
दाइ त्यहाँपछि दाइ नै हुनुहुन्छ, दाइ पनि गोरो नै हुनुहुन्छ।
छोरा कसको
अब म कालो छु, म भइनँ त्यसो।
त आमाको
आमाको ल ठिक छ, म त आमाको। आमा यहाँ कुरा यस्तो आयो, अरू सबै बाबा गोता गएर म आमा गोता गएर, छाला अन्तर्गत।
हामी भाइहरू नि धेरै गोरो कोसा थियो, माइला कालै छ, साइला झन्
बाबा मध्ये पनि अलि गोरो त बाबा नै।
कान्छा त्यस्तै छ, साइला
फेरि कुकुर फेरि पो
धेरै पछि सबैजना हामी सँगै भयौँ, एकदम रमाइलो भयो। दाइ केही भन्न चाहनुहुन्छ अन्त्यमा हाम्रो?
अन्त्यमा म त अब निस्किने बेला भयो।
ल अफिस टाइम भयो, ल okay, have a good day.
केटाहरू
पेटै नभए के गर्नु भयो?
अब हामी पनि अब एकछिनमा निस्किन्छौँ, अस्तिको भिडियोको काम बाँकी छ। अब यो भिडियो पछि मैले अर्को हाम्रो पिर प्रोजेक्टको केही भिडियोहरू पनि हाल्नेछु। ल सम्म गरौँ, लास्टमा के भन्न चाहनुहुन्छ दाइ? ल धेरै
ल एकदमै खुसी लाग्यो, धेरै पछि चाहिँ
पछि यसरी भेट भइयो।
भेट भयो होइन। अब जस भोलि फेरि जाँदा फर्किँदैछु म चाहिँ गाउँ, अब फेरि यसरी नै होइन फ्यामिलीहरूको माया पाइराख्न पाऊँ, यही हो, अरू केही
सधैँ यस्तै हो।
ल ए हामी ल बाबाको केही अब केही दुई चार शब्द के छ बाबा?
होइन।
ठिक छ, खुसी छ। अब 4 माइला साइला यहीँ गरेर खुसी, एकदम परिवार खुसी सुखी छौँ।
धेरै पछि माइला आए, ल त्यो पनि भयो।
ल
यता के भन्न चाहनुहुन्छ हाम्रो आदरणीय आमा मिना कुमारी?
अहिले यो गइसक्यो।
ल गाइज, हाम्रो यसरी हाम्रो छतदेखि हेलिकप्टर पनि पासिङ हुन्छ सधैँ। यो चाहिँ हामीले यो मैले फोन गरेर मगाएको। अनि के भन्न
यो
के हो
आमाको हाँसो कडा कपाल मिलाउनु न, कति धेरैले हेर्छन् के हो यो, यो भएन भन्नु अब के होला कमेन्ट।
कपाल झर्छ।
मेरो आमालाई नराम्रो कमेन्ट गरेको म कसरी हेर्न सक्छु? ल के छ, के भन्न चाहनुहुन्छ आमा? धेरै पछि चार भाइलाई देख्दा एकदमै खुसी छु होइन?
चार भाइलाई देख्दा अब गाउँमा एउटा घर छ, काठमाडौँको घर, सबै परिवार बस्ने, खुसी भएर बस्ने। मेरो अब छोराले घर ल्याएदेखि सबै परिवार बस्ने एउटा रहर र खुसी थियो। एकै ठाउँ बसियो, झन् चारवटै छोरा एकै आए।
आए धेरै पछिको भेटघाट हामी जान।
एकदमै रमाइलो, अरू के हुन्छ। अब गर, मलाई खासै बोल्नै आउँदैन।